चाहन्छु। त्यसो भयो भने मात्रै राजनीति सुध्रिन्छ। राजनीति चाहिँ हामी मालिक होइनौँ, तर यहाँ यो मुलुकमा नेता मालिक जस्तो अनि चाहिँ जनतालाई चाहिँ नि बडो हेला गर्ने, आफू मालिक जस्तो भइदिने, त्यसरी चल्दैन। त्यस कारणले गर्दाखेरि वास्तवमा हामी जनताको लागि भरिया नै हौँ, नेताहरू भरिया नै बन्नुपर्छ। त्यसो भए मात्रै जनताको मुहारलाई बदल्न सकिन्छ, यो मुलुकको मुहार बदल्न सकिन्छ, देशको मुहार बदल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु, धनराज गुरुङहरू, महेश भट्टराईहरू वास्तवमा यो मुलुकको जनताका भरिया बनेर देशको रूपान्तरण गर्न चाहन्छ। यसका पक्षमा तपाईँहरूसँग मत मागिदिनका लागि, तपाईँहरूले त मत दिनु नै हुनेछ र अरूसँग पनि मत मागिदिन पनि अनुरोध गर्न चाहन्छु। तपाईँको कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा केही नभनिकन सबैसँग मत माग्न आवश्यक छ। किन भन्दाखेरि मैले पटक पटक भन्दै आएको छु कि फरक पार्टी, फरक विचार र फरक पार्टीको झन्डा बोक्दैमा हाम्रा शत्रु हुन सक्दै सक्दैनन्, हाम्रा शत्रु होइनन्। वास्तवमा हाम्रो शत्रु भनेको, मूल शत्रु भनेको गरिबी हो, रोग हो, भोक हो, अशिक्षा हो, भ्रष्टाचार हो, बेरोजगारी हो। त्यसका विरुद्ध पो लड्ने हो त। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु म कि यहाँ सबैसँग, सबै कुनै पनि फरक विचार, फरक पार्टी, फरक झन्डा बोके पनि आजको दिनमा म चाहिँ नि यी गरिबी, अभाव, रोग, भोक, अशिक्षा, भ्रष्टाचार, बेरोजगारीका विरुद्धमा लड्दै समुन्नत नेपाल बनाउने यात्राको सुरुवात गर्नका लागि पनि मैले यात्रा सुरु गरिसकेको छु। तपाईँहरूले मङ्सिर 4 गते आफैले पनि मत दिएर अरूलाई पनि मतदान गराएर त्यसलाई, यो यात्रालाई, यो सुशासनको यात्रालाई शुभ यात्रामा परिवर्तन गरिदिनुहोस् भन्ने निवेदन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।